23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ? सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ। मेरो आमाको जस्तै यहाँका धेरै जेन्जी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेन्जीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सांसदले भन्दै हुनुहुन्थ्यो अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो। भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेन्जी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेन्जीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ? म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेन्जी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वोत्तम कामको सिलसिलामा दुबईमा काम गर्न गएका कालीकोट जिल्ला खानाचक्र नगरपालिकाका प्रकाश विक बिरामी भई घर फर्किने क्रममा एयरपोर्टबाट समातिएका चाहिँ छन् र अहिले पुलिस हिरासतमा छन् भन्ने कुरा सूचना आएको चाहिँ छ।
के गति कारणले गर्दा समातिएका हुन्, यसका लागि सरकारले विशेष गरी त्यसलाई चाहिँ ध्यान दिई तत्काल चाहिँ नेपाल फर्किने वातावरण सिर्जना गरिदिनका लागि म सरकारलाई अनुरोध गर्न चाहन्छु। कर्णाली नेपालको सबैभन्दा ठुलो भूगोल भएको प्रदेश हो, तर विकासका सूचकहरूमा अझै पनि सबैभन्दा पछाडि चाहिँ छ। गरिबी, बेरोजगारी, खाद्य असुरक्षा, स्वास्थ्य सेवा, शिक्षा पूर्वाधारको अभावले कर्णालीका नागरिक आज पनि संवैधानिक आधारभूत अधिकारबाट वञ्चित चाहिँ छन्। कर्णालीमा बहुआयामिक गरिबीको दर देशकै उच्च रहेको छ र मानव विकासका धेरै सूचकहरू राष्ट्रिय औसतभन्दा धेरै कम छन्। यो विडम्बनापूर्ण चाहिँ हो। यसमा म फेरि पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अब कर्णालीमा केवल भाषण र नारामा सीमित गर्ने प्रवृत्तिको अन्त्य हुनै पर्दछ। हरेक सरकारले नीति तथा कार्यक्रममा कर्णालीलाई प्राथमिकतामा दिएको छ भनेर भन्ने गरिन्छ, तर बजेट विनियोजन, कार्यान्वयन र परिणाममा हेर्दा कर्णालीप्रति अहिलेको सरकारले पनि न्याय दिएको चाहिँ छैन, अन्यायपूर्ण व्यवहार गरिरहेको चाहिँ छ। सभामुख महोदय, कर्णालीका सडकहरू अवस्था वर्षा लाग्ने बित्तिकै सडक अवरुद्ध हुन्छ, यात्रीहरू बीच बाटोमै अलपत्र पर्छन् र बिचल्ली चाहिँ हुन्छ। सडक दुर्घटनाले हरेक वर्ष दर्जनौँ परिवारहरू शोकमा डुब्छन्। हालसम्म सयौँले ज्यान गुमाइसकेका चाहिँ छन्। यो विडम्बना, यो कर्णाली जनताले यो पीडा कहिलेसम्म भोगिरहने हो? यो किन भनिरहेको छु भने अहिलेको सरकारले पनि बजेट बनाउँदा कर्णालीका सडकहरूलाई महत्त्व चाहिँ दिएको चाहिँ छैन। फेरि पनि यही स्थिति सिर्जना हुने अवस्था देखिन्छ। कर्णाली सडक दुर्घटना कम गराउन मैले कर्णाली प्रदेश सरकारको नेतृत्व लिइरहँदा केही हामीले निर्णय गरेका चाहिँ थियौँ। अप्ठ्यारो भूगोल छ, कमजोर पूर्वाधार चाहिँ छ, सडक मर्मत हुँदैन, किनकि यो राष्ट्रिय सडक चाहिँ यो सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्छ। प्रदेश सरकारले यसमा बजेट छुट्याउन पाउँदैन, कार्यान्वयन गर्न पाउँदैन। त्यसो भावनाले हामीले बारम्बार सङ्घीय सरकारको गम्भीर चाहिँ हामीले ध्यान आकर्षण गराएका चाहिँ थियौँ। र हामीले के निर्णय गरेका चाहिँ थियौँ भने रातिको समयमा कुनै पनि गाडी चाहिँ नचलाउने भन्ने निर्णय गरेका चाहिँ थियौँ। क्षमताभन्दा बढी यात्रुहरू अझै पनि बगिरहेका चाहिँ छन्। यसले दुर्घटना निम्त्याउँछ, यसलाई हामीले बन्द गर्ने भनेका चाहिँ थियौँ, क्षमताभन्दा बढी राख्न नमिल्ने। अर्को कुरा चाहिँ यो खराब सडक चाहिँ तीव्र गतिमा चाहिँ गाडी चलाउने, प्रतिस्पर्धा चाहिँ गर्ने समस्या चाहिँ भएको हुँदा यसलाई हामीले टाइम कार्ड भनेर हामीले टाइम कार्ड निर्धारण हामीले गरेका चाहिँ थियौँ। त्यसपछि सवारी साधनको नियमित प्राविधिक परीक्षण गर्ने व्यवस्था चाहिँ गरेका चाहिँ थियौँ र यो गर्दा सडक दुर्घटना कम भएको चाहिँ थियो। अहिले यसलाई चाहिँ कार्यान्वयन चाहिँ हुन सकेको छैन। अहिले कार्यान्वयन फितलो छ, जसका कारणले गर्दाखेरि फेरि तपाईँको दुर्घटनाहरू बढ्ने गरेका छन्। यसका लागि विशेष व्यवस्था चाहिँ गर्न र यो कार्यान्वयन चाहिँ तत्काल चाहिँ गर्नका लागि सङ्घीय सरकारको पनि गम्भीर चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। हामी घटना घट्ने बित्तिकै हामीले अब रोदन हामीले ठाउँ ठाउँमा चाहिँ व्यक्त गर्छौँ, तर यसको दीर्घकालीन समस्याको समाधानका बारेमा हामीले कहिल्यै पनि सोच्दैनौँ। यो सोच्न जरुरी चाहिँ छ, यसमा विशेष गरी ध्यान जाओस्। अर्को कुरा के छ भन्नुहुन्छ भने प्रदेश सरकारकै नेतृत्वमा हामीले कर्णाली करिडोरलाई डिटेल सर्वे चाहिँ गरेर 4 लेनको सडक चाहिँ हामीले बनाउने, त्यसपछि त्यो सुर्खेतदेखि हिल्सासम्मको सडक बनेको 101 किलोमिटरको दूरी चाहिँ थियो, 8 घन्टा समय लाग्ने र कुल लागत 64 अरब यसको लागत लाग्ने डिपिआर चाहिँ तयार भएको चाहिँ थियो। र त्यो डिपिआर तयार गरेर सङ्घीय सरकारलाई चाहिँ बुझाइयो, तर त्यसले अहिलेसम्म प्राथमिकता चाहिँ परेन र फेरि पनि सडकको दुधरा उस्तै किसिमको चाहिँ छ। त्यसो भए हुनाले तत्काल चाहिँ त्यो यदि हामीले सडक दुर्घटनालाई कम गर्ने हो, न्यूनीकरण गर्ने हो भने सडकलाई चाहिँ हामीले व्यवस्थित चाहिँ नबनाएसम्म त्यस्ता प्रकृतिका घटनाहरू चाहिँ घटिरहने अवस्था देखिन्छ भने अर्को कुरा कर्णाली करिडोरमा अलिअलि केही पुल र सडकका ठेक्का लागेका चाहिँ छन्, तर ती ठेक्काहरू चाहिँ अलपत्र अवस्थामा चाहिँ छन्, त्यो समयमै सम्पन्न हुन सकिरहेको चाहिँ छैन। यसमा सरकारको गम्भीर म ध्यानाकर्षण गराउन चाहन्छु, समयमै यी चाहिँ सम्पन्न चाहिँ भयो भने अहिले जुन बर्सातको बेलामा खोलाहरूमा गाडी जाने स्थिति चाहिँ छ, अहिले तर्न सकिरहेको छैनन्, अहिले पनि तपाईँको अलपत्र अवस्थामा छैन, यसमा विशेष गरी ध्यान जाओस्। र अन्तिममा म के भन्न चाहन्छु भने कर्णालीको चाहिँ विकास बिना तपाईँको समग्र नेपालको समृद्धि सम्भव चाहिँ छैन। र चाहिँ अब सरकारले अब तपाईँको चाहिँ यहाँ यहाँ हामीले कुनै सरकारलाई आग्रह र चाहिँ अनुरोध गरेर चाहिँ होइन, अब यी सबै समस्या समाधानका लागि चाहिँ हामीले खबरदारी चाहिँ गर्न जरुरी चाहिँ छ। हामीले माग चाहिँ होइन, अब हामीले खबरदारी गर्छौँ। कर्णाली अब फेरि अपेक्षित गर्ने छुट।
मान्य ध्रुवराज राई, समय 6 मिनेट, त्यसपछि मान्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा केही हाम्रा भूगोलहरूको अप्ठ्यारा विषयहरू आज भएको संविधानमा रहेको चिजहरूको विषयमा म अलिकति छलफल गर्न चाहन्छु। जब विकास बजेटको कुरा आउँदो रहेछ, निर्वाचन क्षेत्र एउटा त्यो नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा होला, त्यहाँ पनि उस्तै बजेट, काठमाडौँको एउटा निर्वाचन क्षेत्रमा पनि उस्तै बजेट, एउटा सांसदको हिसाबले हेर्दाखेरि देश विकास गर्नुपर्छ भने सम्पूर्ण भूगोलहरूलाई हामीले अध्ययन गर्न आवश्यक छ। पिछाडिएको क्षेत्रहरू अहिले भर्खरै कर्णालीको माननीयले कुरा उठाउँदै हुनुहुन्थ्यो, जहीँ तहीँ पहाडी क्षेत्रहरू र पिछाडिएको क्षेत्रहरू उस्तै हो। सम्माननीय प्रधानमन्त्रीले गाडी एकचोटि रियल गाडी लगेर मेरो भोजपुरको माथि सिलिचुङदेखि तल हसनपुरसम्म स्पिडमा झार्नु भए म हेर्न चाहन्थेँ कस्तो पार कुद्ने हुन्थ्यो। किनभने मान्छे आज पनि त्यहाँ भाँसिरहेको छ, गाउँ गइसक्नु छैन। ध्रुवे देखिस् भनेर भिडियोहरू हालिरहेको छ। राजेन्द्र राईले बोल्नुभएको सभामुख महोदय म अगाडि बढ्न सक्दिनँ भनेको छ, गाडी भाँसिरहेको ट्रोलहरू आज व्यापक भइरहेको छ। मैले यो कुरा किन उठाइरहेको छु भन्दाखेरि यो वर्ष त यस्तै उस्तै भयो, तर आगामी आर्थिक वर्षहरूमा एकजना मन्त्रीज्यू हुनुहुन्छ, मुस्काउँदै हुनुहुन्छ, तपाईँको मुस्कान त्यहाँको तपाईँ जस्तै महिलाको बिरामी अवस्थामा भएको भावनासँग मुस्कान अर्को आर्थिक वर्षहरूदेखि होस्, म सत्तापक्ष अथवा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै वैदेशिक रोजगारमा जाने मान्छेहरू आज पनि अलपत्र भएको समाचारहरू प्रत्येक माननीयहरूले बोल्दाखेरि आफ्नो जिल्लाको केही न केही मान्छेहरूको आवाजहरू उठिरहेको छ। एकजना माया राई अरुण गाउँपालिका भोजपुरको महिला 82 सालतिर इराकमा घरेलु कामदारको रूपमा जानुभएको छ। त्यहाँ चाहिँ अहिले पासपोर्ट सहित थप लुटेर कुटपिट गरेर राखेको उहाँले अनुरोध गरेको कुरा यहाँ प्राप्त भएको छ। उहाँको उद्धारको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले खालि जनताको कुराहरू मात्रै यो सदनमा उठाइरहँदा यसको सरकारबाट उत्तरहरू नआएको कुराहरूप्रति ज्यादै म दुखी छु। मेरो जनताहरू पनि दुखी छ, नेपाली जनताहरू पनि दुखी छ। सभामुख महोदय मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, उभिएर बोल्नको लागि मात्र यो सदन नहोस्, कार्यान्वयन हुनको लागि पनि फेरि पनि अनुरोध गर्न चाहन्छु। यो सदनको गरिमालाई बचाउनको लागि म सरकार पक्षका मित्रहरूलाई, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।